नमस्कार, शुभ प्रभात युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई बिहानीको चियासँगै स्वागत छ। यदि तपाईले हाम्रो शुभ प्रभात युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्न नछुटाउनुहोला। हरेक पल प्रत्येक समय नयाँ नौलो र रोचक गतिविधिहरूका साथ उपस्थित हुने गर्दछौँ शुभ प्रभात युट्युब च्यानल मार्फत। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा दशैं लगत्तै हुने भए पनि कुन दिन काठमाडौँमा आइपुग्छ भन्ने औपचारिक घोषणा भएको छैन, तर उनको स्वागतका लागि काठमाडौँ चिटिक्क बनाउने काम धमाधम भइरहेको छ। काठमाडौँको सडकमा कालो पत्रे गर्ने र धुलो बढार्ने, सडक पेटीमा रङ रोगन गर्ने लगायत काम धमाधम भइरहेको छ। मध्यरातमा सडकमा कालो पत्र बिछ्याउने चटारो समेत सरकारलाई यही बेला परेको छ। आम नेपाली नागरिकहरूलाई दशैंमा रमाइरहेका बेला भने काठमाडौँमा सिगार्ने काम रोकिएको छैनन्। शनिबार फुलपातीको दिन पनि नयाँ बानेश्वर क्षेत्रमा सडक पेटी तथा भित्ताहरूमा फ्लेक्स बोर्डहरू राख्ने काम मजदुरहरूलाई खटाइरहेको छ। बेला बेलामा अन्तर्राष्ट्रिय पाहुनाहरू नेपाल भ्रमणमा आउँदा काठमाडौँमा यसै गरी सिँगारेर चिटिक्क बनाउने गरिन्छ। भनौँ, हाम्रो नेपालको यस्तो चलन छ कि कुनै पनि विदेशी भिआइपीहरू नेपाल आगमन अथवा घुम्न आउँदाखेरि पक्कै पनि हाम्रो देश नेपालमा चाहिँ चिटिक्क बनाउने अथवा केही समयको लागि रङ रोगन गर्ने काम धमाधम भइरहेको छ र पहिला पनि यस्तै देखिएको थियो। सी जिनपिङको नेपाल भ्रमण दशैं पछाडि लगतै हुने देखिएको छ। यस क्रममा दुलही जस्तै चिटिक्क सिँगारिएको देखिन्छ। यो न्युज आज हामीले अनलाइन खबरबाट साभार गरेका छौँ।
हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।